तिम्रो जस्तो मुटु मेरो पनि।
आज चाहिँ हामी हर्ट बुझ्नेछौँ।
यदि तपाईँलाई नोट चाहिएर आउनुभएको भने तपाईँ रङ डिरेक्सनमा आउनुभएको छ। सो यहाँ चाहिँ मैले कन्सेप्ट मात्र दिनेछु। ओके, can you imagine तपाईँको हर्ट नभयो भने के होला? ओके, ब्लड पम्प हुँदैन। ओके, तपाईँलाई थाहा छ ब्लड किन चाहियो? फर इक्जाम्पल, जसरी सबै घरमा होइन, जसरी हाम्रो सबै घरमा के चाहियो? पानी चाहिन्छ नि त। त्यसरी नै हाम्रो बडीको सबै सेललाई अक्सिजन र फुड चाहिएको हुन्छ। जसरी त्यो पाइपले हामीलाई वाटर सर्कुलेट गराइदियो, त्यसरी नै हर्टले चाहिँ सबै सेललाई ब्लड सप्लाई गरिदिन्छ। Okay, and what is cell? Cell is a basic unit of life, mean building block of our body. हाम्रो बडीको सबैभन्दा सानो चिज लिनुभयो भने is cell and is living होइन। जस्तै अब बिल्डिङको सबसे स्मलेस्ट युनिट, स्मलेस्ट ब्लक होइन, त्यो के हो? इँटा हो नि त। इँटा मिलेर घर बनिन्छ नि, त्यसरी नै सेल र सेल मिलेर हाम्रो बडी बनेको हो। एन्ड सबै सेललाई के चाहिन्छ? अक्सिजन र फुड, जुन चाहिँ केले सर्कुलेट, जुन चाहिँ केले प्रोभाइड गर्छ? ब्लडले। सो त्यो ब्लड सर्कुलेट गर्न के हुन्छ? धेरै पाइपहरू हुन्छ होइन। त्यो पाइपलाई के भन्छ? आर्टरी भन्छ क्या। जुन हर्टले पम्प गर्दा जुन पाइपबाट जान्छ नि त्यसलाई के भन्छ? आर्टरी। अनि त्यो ब्लडको अक्सिजन युज गरिसकेपछि त ब्लडलाई इम्प्योर मानिन्छ, किनभने त्यो ब्लडमा अक्सिजन छैन। सो फेरि त्यो अक्सिजन नभएको ब्लड फेरि ल्याउने पाइपलाई चाहिँ के भन्छ? भेन भन्छ क्या। ओके, कन्फ्युज हुनुभयो भने केही छैन, एकछिनमा बुझ्नुहुन्छ। ओके, ल, फर सपोज सबै सेलले ब्लडको अक्सिजन युज गर्यो। अब भनेपछि अब ब्लडमा अक्सिजन छ छैन, त्यस्तो ब्लडलाई के भन्छ? डिअक्सिजनेटेड, मिन अक्सिजन नभएको। डी भनेको के? अक्सिजन नभएको वा इम्प्योर ब्लड भनिन्छ। अब त्यस्तो ब्लडहरू चाहिँ को कोले लिएर आउँछ भन्दा सुपेरियर भेनेकाभा र इन्फेरियर भेनेकाभा। सुपेरियर भनेको के हो? माथि, इन्फेरियर भनेको तल। ओ सब ओके। Then superior भेनेकाभाले के गर्छ भन्दा हाम्रो यो लङ्सभन्दा माथिको जति पनि अर्ग्यान छ त्यो सबैको इम्प्योर ब्लड लिएर माथि कलेक्ट गर्न त गाह्रो हुन्छ नि त, सेल सेलमा सानो सानो पाइपहरूको भेनहरू सबै जोडेर यहाँ सुपेरियर भेनेकाभा बनाउँछ। मिन जति पनि सेल छ तिनीहरूको सबैको भेन भेन सानो सानो भेन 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 जोडेर यो सुपेरियर भेनेकाभा बनेको हुन्छ। अनि यो सुपेरियर भेनेकाभाले चाहिँ सबै भेनको कलेक्टिभ होइन एउटा पाइप त्यसलाई कहाँ लिएर जान्छ भन्दा राइट अरिकल। मिन यो भेनहरूको रगत, इम्प्योर रगत सबै कहाँ लिएर जान्छ? Right auricle. यसरी नै इन्फेरियर भेनेकाभा मिन तलको सानो सानो भेनहरू जोडेर के बनाएको हुन्छ? इन्फेरियर भेनेकाभा। सो तल हार्टभन्दा तलको जति पनि अर्ग्यान्सहरू छ त्यसको इम्प्योर ब्लड लिएर आएर कहाँ ल्याइदिन्छ? Right auricle. Okay, अब राइट अरिकलले चाहिँ राइट भेन्ट्रिकललाई, राइट अरिकल कन्ट्र्याक्ट भएर चाहिँ त्यो ब्लडहरू सबै कहाँ पम्प गरिदिन्छ? Right ventricle. And यो जुन लाइन देख्नु भएको छ नि, यो लाइन भनेको यहाँ ट्याप लाइक सिस्टम हुन्छ जसलाई हामी भल्भ भन्छ। यो भल्भको बारेमा चाहिँ म नेक्स्ट लेक्चरमा डिस्कस गर्नेछु। ओके, अब राइट अरिकल कन्ट्र्याक्ट भएर होइन ब्लडलाई कहाँ पम्प गरिदियो? Right ventricle. And this is not original picture है, यो तपाईँलाई बुझाउनलाई मात्र ड्रइङ गरेको हो। रियल पिक्चर तपाईँले बुकमा हेर्न सक्नुहुन्छ वा नेटमा नि हेर्नु होला एकचोटि। ओके, अब राइट भेन्ट्रिकलमा के आयो? Impure blood. Okay, फर्स्टमा कहाँ आएको थियो? फर्स्टमा सुपेरियर भेनेकाभाले माथिको इम्प्योर ब्लड राइट अरिकलमा दियो। इन्फेरियर भेनेकाभाले हार्टभन्दा तलको इम्प्योर ब्लड कहाँ दियो? Right auricle. दुवै ठाउँबाट ब्लड कहाँ आयो? Right auricle. Right auricle भरिसकेपछि के गर्यो? राइट अरिकलले कन्ट्र्याक्ट गरेर यो इम्प्योर ब्लड सबैलाई कहाँ पम्प गरिदियो? राइट भेन्ट्रिकलमा। अब भेन्ट्रिकलबाट रगत लग्छ सानो पाइप। हार्टबाट रगत लग्नेलाई के भन्छ? आर्टरी। हार्टबाट जुन सानो पाइपले रगत लग्छ नि त्यसलाई के भन्छ? आर्टरी। हार्टमा ल्याउनेलाई चाहिँ के भन्छ? भेन होइन। अब राइट भेन्ट्रिकलबाट के गर्यो? पल्मोनरी आर्टरीबाट ब्लडलाई कहाँ पम्प गरिदियो? लङ्समा। किन लङ्समा पम्प गर्यो? Because हामीले सास लिँदा कहाँ जान्छ अक्सिजन? लङ्समा। भनेपछि अक्सिजन के रहेछ? अक्सिजनको धनी रहेछ।
अनि पल्मोनरी आर्टरी कहाँ जान्छ? अब अक्सिजन दाइ कहाँ जान्छ, ए लङ्स दाइ कहाँ जान्छ होइन। अनि लङ्स दाइ कहाँ गएर के भन्छ? अक्सिजन देऊ अनि मेरो कार्बन डाइअक्साइड चाहिँ ल्याऊ भन्छ क्या। बडीले अक्सिजन युज गरेपछि ब्लडमा के हुन्छ भन्दा कार्बन डाइअक्साइड हुन्छ क्या। जस्तै बाइकमा पेट्रोल युज गरेपछि कार्बन डाइअक्साइड फाल्छ नि, त्यसरी नै ब्लडको अक्सिजन युज भएपछि त्यसमा के हुन्छ? कार्बन डाइअक्साइड हुन्छ क्या। ओके, अब पल्मोनरी आर्टरीले चाहिँ इम्प्योर ब्लड कहाँ लाग्छ? अक्सिजनमा लाग्छ। अनि यो पाइप र त्यो अक्सिजनतिर चाहिँ एक्सचेन्ज हुन्छ। लङ्सको अक्सिजन पल्मोनरी आर्टरीले लिन्छ, पल्मोनरी आर्टरीको कार्बन डाइअक्साइड चाहिँ लङ्सले लिन्छ। यो प्रोसेस एकदम कम्प्लेक्स छ, तपाईँलाई बुझाउँदिनँ म, झन् कन्फ्युज हुनुहोला। अनि त्यसपछि अक्सिजनबाट प्योर भयो, त्यसपछि अक्सिजनबाट प्योर भएपछि यो लङ्सबाट प्योर भएपछि होइन, लङ्सबाट प्योर भएपछि यो के भन्छ पल्मोनरी आर्टरी चाहिँ फेरि फर्किन्छ। अब फर्केपछि त्यसलाई के भन्छ? भेन। ए होइन, पल्मोनरी आर्टरीले चाहिँ फर्केपछि ल भेन यसरी नै बुझ्दा नि हुन्छ। अब फर्किँदा के भयो? भेन भयो होइन। अब पल्मोनरी भेनले चाहिँ के गर्यो भन्दा अब पल्मोनरी भेनमा के छ? प्योर ब्लड छ। कसरी? पल्मोनरी आर्टरीले इम्प्योर ब्लड लिएर आएको थियो जसमा के थियो? Carbon dioxide. त्यसले पल्मोनरी आर्टरीले के गर्यो? लङ्सको अक्सिजन लियो। अनि त्यही पल्मोनरी आर्टरी घुमेर के भयो? पल्मोनरी भेन। किनभने हार्टमा आइरहेछ नि त त्यो। अब हार्टमा आइरहेछ पल्मोनरी भेन, यसमा के छ? अक्सिजनेटेड ब्लड छ। अक्सिजनेटेड ब्लड कहाँ गयो? Left auricle. Left auricle यो चारवटा च्याम्बर हुन्छ होइन हार्टमा, left auricle, right auricle, left auricle, right ventricle, left ventricle. माथिको भागलाई चाहिँ अरिकल भन्छ, तलको भागलाई के भन्छ? भेन्ट्रिकल। ओके, यो अक्सिजनेटेड ब्लड कहाँ आयो? लेफ्ट अरिकलमा। अब लेफ्ट अरिकलले फेरि कहाँ पम्प गरिदिन्छ? कन्ट्र्याक्ट भएर लेफ्ट भेन्ट्रिकलमा। अब लेफ्ट भेन्ट्रिकलबाट अओर्टा, यो अओर्टा भनेको एकदम ठुलो हो क्या, ठुलो पाइप हो, त्यसबाट त्यसलाई आर्टरी भन्दैन। हार्टबाट जुन पनि पाइप बाहिर जान्छ त्यसलाई आर्टरी भन्छ, तर सानो हुन्छ क्या, सानो पाइपलाई मात्र आर्टरी भन्छ। यही अओर्टा डिफ्रेन्ट आर्टरीमा डिभाइड हुन्छ। ओके, अब भनेपछि अओर्टा के रहेछ? आर्टरीहरूको कम्बाइनवाला ठुलोवाला पाइप रहेछ। अनि यही आर्टरीहरूको मद्दतले विभिन्न बडी अर्ग्यानहरूमा ब्लड सर्कुलेट गर्छ। फेरि आर्टरी फेरि डिभाइड भएर आर्ट्रियल्स भएर सानो सानो पाइप भएर होइन सबै सेलमा जान्छ क्या। मिन यस्तै हो, ठुलो पाइपबाट सानो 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 पाइप हुँदै सबै सेलमा पुगिन्छ यसरी ब्लड। अनि फेरि ब्लडहरू युज भएपछि के हुन्छ? इम्प्योर हुन्छ। इम्प्योर ब्लडमा के हुन्छ? Carbon dioxide. फेरि त्यो इम्प्योर ब्लडलाई के गर्छ? बडी भेनहरूले कहाँ ल्याइदिन्छ? सुपेरियर भेनाकाभाबाट इन्फेरियर भेनाकाभा। फेरि इम्प्योर ब्लड कहाँ जान्छ? राइट अरिकल, राइट अरिकलबाट राइट भेन्ट्रिकल, राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरी। पल्मोनरी आर्टरी के गर्छ? लङ्स दाइको अक्सिजन लिन्छ अनि आफ्नो कार्बन डाइअक्साइड लङ्समा फाल्छ। त्यस भएर तपाईँले इमेजिन गर्नुभयो होला, मिन इमेजिन के साँच्चै नै महसुस गर्नुभयो होला, जब हामीले सास फेर्छ एकदम गनाउँछ नि त, हल्का हल्का ग्यास जस्तो, ग्यास आएको जस्तो हुन्छ नि त, that is carbon dioxide. अनि जब हामीले लिन्छौँ, हामीले लिने त अक्सिजनै हो, तपाईँलाई थाहै छ। एन्ड then त्यही पल्मोनरी आर्टरी फर्केर आएर हार्टमा आयो, त्यसलाई के भन्छ? पल्मोनरी भेन। दुइटा हुन्छ है, दुइटा ठाउँमा, दुइटा एउटै यो पल्मोनरी भेन चाहिँ होइन दुई ठाउँमा हुन्छ, एउटालाई राइट भन्छ, एउटालाई लेफ्ट हुन्छ, दुइटा पाइप हुन्छ क्या पल्मोनरी भेनको। ओके, अनि त्यो कहाँ आउँछ? अक्सिजनेटेड ब्लड भयो होइन, अक्सिजनेटेड ब्लड भनेको प्योर ब्लड। त्यसपछि आउँछ लेफ्ट अरिकल, लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा। ओके, जुन मैले यो कम्पार्टमेन्ट देखाउनु भएको छ नि, यो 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 यहाँ चाहिँ ट्याप लाइक सिस्टम हुन्छ जसलाई भल्भ भन्छ। यहाँतिर नि भल्भ हुन्छ, valve is like a tap क्या, ट्याप। यो भल्भको कन्सेप्ट चाहिँ म भोलि अब नेक्स्ट भिडियोमा भन्छु। Okay, that's it.